निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली सामान्य अर्थमा विद्यार्थीको नियमित रूपमा कक्षा शिक्षणकै क्रममा गरिने सिकाइका लागि मूल्याङ्कनलाई निरन्तर विद्यार्थी मूल्याङ्कन भनिन्छ। शिक्षण सिकाइ प्रभावकारी बनाउन र पाठ्यक्रमको लक्ष्य गरेका सिकाइ उपलब्धिहरू विद्यार्थीमा पुरा गराउन गरिने मूल्याङ्कन निर्माणात्मक मूल्याङ्कन हो। नेपालमा निरन्तर मूल्याङ्कनको औपचारिक रूपमा सुरुवात प्राथमिक शिक्षा पाठ्यक्रम कक्षा 1 देखि 3 को कार्यान्वयनसँगै भएको हो। विक्रमसम्म 2059 सालमा नेपालका 5 जिल्लामा निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीको परीक्षण भएको थियो। परीक्षण गरेका जिल्लामा इलाम, चितवन, स्याङ्जा, सुर्खेत र कञ्चनपुर रहेका थिए। नेपालमा निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली प्राथमिक तहको कक्षा 1 मा विक्रमसम्म 2063 को शैक्षिक सत्रबाट सुरु भएको। यसको कार्यान्वयन तालिका निम्नअनुसार छ। कार्यान्वयन वर्ष 2063 मा 1 मा, 2064 मा 2 मा, 2065 मा 3 मा, 2066 मा 4 मा, 2067 मा 5 मा, 2070 मा 6 मा, 2071 मा 7 मा निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीको कार्यान्वयन भएको। भार प्रतिशत 1 मा 100, 2 मा 100, 3 मा 100, 4 मा 50, 5 मा 50, 6 मा 40, 7 मा 40। निरन्तर विद्यार्थी मूल्याङ्कनका मापदण्डहरू। प्राथमिक पाठ्यक्रमले तोकेका आधारहरू 5वटा छन् भने निम्न माध्यमिक तहको पाठ्यक्रमले तोकेका आधारहरू 6वटा छन्। प्राथमिक पाठ्यक्रमले तोकेका आधारहरू: 1 कक्षा कार्य वा कक्षा सहभागिता, 2 परियोजना कार्य, 3 सृजनात्मक कार्य, 4 हाजिरी, 5 व्यवहार परिवर्तन सिकाई उपलब्धि। अनि निम्न माध्यमिक तहको पाठ्यक्रमले तोकेका आधारहरू फेरि 1 मा कक्षा सहभागिता, 2 मा परियोजना तथा वा परियोजना कार्य वा प्रयोगात्मक कार्य, 3 मा सिकाई सम्बद्ध सृजनात्मक कार्यहरू, 4 मा कक्षा कार्य, 5 मा उपलब्धि परीक्षा, साप्ताहिक एकाइ, मासिक परीक्षा, 6 मा सिकाई व्यवहारमा आएको परिवर्तन, सिकाई उपलब्धि। निरन्तर विद्यार्थी मूल्याङ्कन सम्बन्धी अभिलेख प्रक्रिया। निरन्तर विद्यार्थी मूल्याङ्कन प्रक्रियाको मुख्य उद्देश्य पठन पाठनसँगै विद्यार्थीहरूको सिकाइको स्तर पत्ता लगाई कम सिकेका विद्यार्थीहरूका लागि सुधारात्मक शिक्षण वा व्यक्तिगत रूपमा विशेष ध्यान दिई सिक्न प्रोत्साहन गर्नु हो। यस मूल्याङ्कन प्रक्रियामा निम्नअनुसार विद्यार्थीहरूको प्रगति अभिलेख राख्नुपर्ने हुन्छ। पाठगत आधारमा विद्यार्थीले कक्षामा सिकेका कुरालाई अनुसूची 1 अनुसारको फारममा तोकिएको मापदण्डका आधारमा 1 देखि 3 वटासम्म रेजा चिन्ह लगाउने। अति उत्तम सिकेकालाई 3वटा रेजा, उत्तम सिकेकालाई 2वटा रेजा र सामान्य सिकेकालाई एउटा रेजा दिने। प्रत्येक पाठमा रेजा दिनका लागि निम्नलिखित मापदण्डलाई आधार मान्ने: कक्षा कार्य, परियोजना कार्य, व्यवहार परिवर्तन, सृजनात्मक कार्य, हाजिरी। पाठगत आधारमा रेजा दिइसकेपछि हरेक त्रैमासिकमा रेजाका आधारमा विद्यार्थीलाई निम्नलिखित तरिकाले क, ख, ग श्रेणीमा छुट्याउने। 70% देखि 100% सम्म क श्रेणी, 40% देखि 69% सम्म ख श्रेणी, 40% भन्दा तल ग श्रेणी। रेजा प्रतिशत निकाल्ने तरिका: tick percent total tick objective by student बट्टा total lesson into 3 into 100। उदाहरण, कुनै एक विषयमा प्रथम त्रैमासिकमा पढाइ भइसकेको पाठ सङ्ख्या 6, कुनै एउटा विद्यार्थीले उक्त विषयको 6वटै पाठमा गरी प्राप्त गरेको जम्मा रेजा सङ्ख्या 15। सूत्रअनुसार हिसाब गर्दा रेजा प्रतिशत 15 बट्टा 6 इन्टु 3 इन्टु 100। उक्त रेजाको विद्यार्थीको रेजा प्रतिशत 83.3। त्यसकारण उक्त विद्यार्थीको श्रेणी क भयो। अब कक्षा 6 देखि 8 मा श्रेणी निर्धारण प्रक्रिया। पाठगत रूपमा निम्नअनुसार श्रेणी प्रदान गर्ने। अति उत्तम सिकेकालाई क, उत्तम सिकेकालाई ख, सामान्य सिकेकालाई ग। प्रत्येक त्रैमासिक अवधिमा श्रेणीलाई अङ्कमा रूपान्तरण निम्नअनुसार गर्ने। श्रेणी अङ्कमा रूपान्तरण: क ला 80, ख ला 60, ग ला 40। पाठगत आधारमा अङ्क दिइसकेपछि हरेक त्रैमासिकमा अङ्कका आधारमा विद्यार्थीहरूलाई निम्नलिखित तरिकाले क, ख, ग श्रेणीमा छुट्याउने। 80% वा सोभन्दा माथि क श्रेणी, 60% वा सोभन्दा माथि 60% र सोभन्दा माथि 69% सम्म ख श्रेणी, 40% र सोभन्दा माथि 59% सम्म ग श्रेणी। पाठगत उपलब्धिको औसत निकाल्ने तरिका। प्रत्येक पाठमा विद्यार्थीको प्राप्त गरेको श्रेणीलाई आधार मानी क पाएकामा 80, ख पाएकामा 60 र ग पाएकामा 40 अङ्क ठानी त्रैमासिक अवधिमा प्राप्त गरेका क, ख, ग, क, ख वा ग को सम्पूर्ण अङ्कलाई सिकाइसकेका पाठ सङ्ख्याले भाग गरी औसत श्रेणी निर्धारण गर्ने।